नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रूपेश्वर गौरदास। उहाँ सचिव हुनुहुन्छ इस्कोन नेपालको, नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ भनेर भनिन्छ, अर्थात् बुझाउँदाखेरि, तर समग्रमा मानिसले चिन्ने भनेको इस्कोन भन्छन्, अर्थात् इस्कोन नेपालको उहाँ सचिव हुनुहुन्छ। हरे कृष्ण। उहाँहरू हर कोही एकले अर्कालाई भेट्दा वा नमस्कार, हामी जो साष्टाङ्ग दण्डवत प्रणाम नमस्कार अथवा पश्चिमाहरू गुड मर्निङ भन्छन्, उहाँहरू हरे कृष्ण भन्नुहुन्छ। त नेपाल एउटा यस्तो देश जहाँ ओमकार परिवारजनको वर्चस्व छ। 92% प्लस नेपाली जन सनातनी परम्परामा विश्वास गर्छन्, अरू धर्मावलम्बीहरू पनि छन्। त रूपेश्वर गौरदास उहाँ यस्तो एउटा व्यक्ति, शिक्षाको हिसाबले इन्जिनियर, उहाँले टेक्नोलोजी म्यानेजमेन्टमा स्नातकोत्तर अर्थात् मास्टर्स गर्नुभएको छ। तर उहाँको पहिरन, बोलीचाली, व्यवहार यो सम्पूर्ण हेर्दा उहाँ रूपेश्वर गौरदास अर्थात् उहाँ जोशी परिवारबाट हुनुहुन्छ, तर दास। र उहाँको पहिरनले के देखाउँछ भने उहाँ पुरापुर कुनै एउटा धर्ममा पुरै आस्था राखेर हिँडेको र समाजप्रति एउटा हेर्ने अलग्गै दृष्टिकोण राखेर परिचालित भएको व्यक्ति, अर्थात् परिचालित भनेको स्वचालित, आफैले आफैलाई त्यस ढङ्गले प्रस्तुत गरेको व्यक्ति। त के छ यसको जीवन र जगतसँग यसको के महत्त्व छ? संसारलाई अर्थात् मानव जातिलाई इस्कोनले दिन खोजेको के? आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। हरे कृष्ण।
हरे कृष्ण जीवरामजी, धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँ इस्कोन नेपालको सचिव रूपेश्वर गौरदास, सुरु गर्छु तपाईँको यो पहिरनबाट है।
हजुर हजुर, ओके।
तपाईँले यो चन्दन लगाउनु भएको छ, चन्दन पनि यस्तो प्रकृतिको छ अनि यहाँ यस्तो छ कि, अनि एउटा माला छ, त्यसदेखि बाहेक अलग्गै माला छ।
हजुर,
तपाईँ कपाल काट्नु भएको छ अर्थात् मुण्डन छ कि पुरै।
मुण्डन गर्छु।
शिक्षाको हिसाबले तपाईँ इन्जिनियर, पढाइ राम्रो छ, अब्बल छ, टेक्नोलोजीमा तपाईँले, टेक्नोलोजी म्यानेजमेन्टमा तपाईँले मास्टर्स गर्नुभएको छ।
हजुर हजुर हजुर,
के चिजले तपाईँलाई यो आकर्षित गरेको र तपाईँ स्वामी प्रभुपादले स्थापना गरेको यो इस्कोनको अब नेपालको सचिव हुनुभयो, अब यसको हेडक्वार्टर रहेछ पश्चिम बङ्गालमा रहेछ, अर्थात् त्यो कलकत्ताको एकदम निकट भनिन्छ होइन। मैले यसो हेरेको थिएँ तपाईँसँग संवाद गर्नु पूर्व। यो तपाईँ समाजलाई, मानव जातिलाई के सन्देश दिन खोजिरहनु भएको छ, सुनौ न, यहीँबाट सुनौ, त्यसपछि म अरू विषय उठान गर्छु।
ओके,
कृपया।
हजुर, सही। सो सबभन्दा पहिला त अब हाम्रो यो संसारमा जन्म हुन्छ, हामी हुर्किन्छौँ होइन, र यो संसारमै बिस्तारै हामी एडजस्ट हुन थाल्छौँ। र त्यस्तै क्रममा चाहिँ अब आमा बुवाबाट या समाजबाट पढ्नुपर्छ, पैसा कमाउनुपर्छ होइन, यही शिक्षा पाएर चाहिँ हामी आफ्नो जीवन अगाडि बढाउँछौँ। तर
पढ्नुपर्छ, पैसा कमाउनुपर्छ,
त्यो चाहिँ मेन होइन, त्यो चाहिँ मेन अनि मेन होइन, त्यो चाहिँ मेन कन्सर्न भनौँ न हाम्रो चाहिँ होइन।
त्यो मेन होइन।
र अनि अर्को चाहिँ यो साथीभाइहरूबाट चाहिँ मोज मस्ती गर्नुपर्छ भन्ने एउटा मेसेज हामीले पाएर हाम्रो लाइफलाई चाहिँ त्यही अनुसार, जीवनलाई त्यही अनुसार हामी अगाडि बढाउन चाहन्छौँ।
म
तर कता कता एउटा नपुगेको, के के नपुगेको नपुगेको महसुस हुन्थ्यो कि पहिलादेखि।
जीवनलाई पूर्णता प्रदान गर्न अभाव भयो।
यस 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 नपुगेको नपुगेको अभाव जस्तो, अथवा केही नपुगेको अथवा केही थाहा पाउन अझै बाँकी, त्यस्तै होइन, त्यस्तै त्यस्तै किसिमको यो सबै चिजहरू चाहिँ मैले फिल गरिरहेको थिएँ। तर एट the same time के हो भन्ने चाहिँ थाहा नभयो होइन। जीवनमा अब यो वास्तवमा के रहेछ त, अब होइन, अब जीवनको के त्यो नपुगेको पार्ट या नभएको पार्ट के रहेछ भनेर ठम्याउन नसकेको त्यस्तो अवस्थामा थिएँ लगभग 30 वर्षसम्म
30 वर्षको उमेर, 30 वर्षको हुँदासम्म तपाईँ बुढानीलकण्ठको प्रडक्ट होइन, बुढानीलकण्ठ पढ्नुभयो।
हुँदासम्म। राइट राइट राइट, बुढानीलकण्ठमा। सो त्यही अब बुढानीलकण्ठ पढ्दाखेरि ब्रिटिस सिस्टम थियो हाम्रो होइन, ब्रिटिसहरूको त्यो भनौँ न whole British system होइन, ब्रिटिसहरूले त्यो बेला चलाउँथ्यो, पढाउँथ्यो हामीलाई।
Education system British system.
र त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब पश्चिमा देशहरूसँगको जुन इन्फर्मेसनहरू चाहिँ राम्रो हामीले पाइरहेको हुन्थ्यो। त्यो बेला त इन्टरनेटहरू केही त थिएन, तैपनि हामीलाई चाहिँ we are like well updated भनौँ न होइन, हाम्रो सोसल स्टडिज भनेर विभिन्न पढाउँथ्यो हामीलाई। र जीवन के रहेछ त भन्ने प्रश्न हुँदा हुँदै पनि अब लाइफ अगाडि बढ्यो र भित्रदेखि एउटा खोक्रोपन, एउटा एम्प्टिनेस होइन, जे जे पायो एकछिन खुसी हुने, त्यसपछि नेक्स्ट के त भन्ने क्वेसनहरू हुन्थ्यो। र त्यही गर्दै गर्दाखेरि चाहिँ मैले एकजना यसकै इस्कनकै भक्त मैले पत्री प्रभु, अहिले यहाँ रसियन गुरु पत्रीदास गुरु होइन, हामी पत्री प्रभु भन्छौँ, र उहाँलाई रसियन, हजुर उहाँ युक्रेनियन भयो, यो त्यो बेला युएसएसआर भयो होइन, र रसियन गुरु चाहिँ भनेर अहिले फेमस हुनुहुन्छ।
Patridas, उहाँ रसियन हो जस्तो, रसियन है, युक्रेनी हो,
उहाँ भेटिसकेपछि चाहिँ आँखा खोल्यो भनौँ न।
त उहाँबाट प्रभावित हुनुभयो तपाईँ।
राइट राइट उहाँलाई भेटेपछि चाहिँ यो सबै चिजहरू, यो जुन हाम्रै हिन्दू धर्मभित्र यत्रो महान चिज रहेछ, यस्तो लाइफको बारेमा यति डिटेलमा यति साइन्स रहेछ भन्ने कुरो थाहा भएपछि चाहिँ then बिस्तारै चेन्ज भयो।
अब तपाईँ यसो हेर्दा तपाईँ के गृहस्थ जीवन व्यतीत गरेको त्यस बेलासम्ममा त्यस्तो व्यक्ति हो?
सो अहिले पनि आम म्यारिड होइन, आम म्यारिड, विवाहित घरमै बुवा आमासँगै बसिन्छ।
ए तपाईँ म्यारिड, विवाहित हुनुहुन्छ। तपाईँ बस्नुहुन्छ कहाँ? घरमै? घरमै आफू बुवा आमासँगै, सेवा बुवा आमा सबलाई
हो, हाम्रोमा अब त्यो हामी वर्णाश्रम भन्छौँ नि, चारवटा वर्ण होइन, चारवटा आश्रम हुन्छ, ब्रह्मचारी आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम।
वर्ण छ
सो ब्रह्मचारी, वानप्रस्थ र सन्यासहरू चाहिँ मन्दिरमा अथवा आश्रममा बस्छन् होइन, र गृहस्थ एउटा चाहिँ आफ्नै म्यानेजमेन्ट आफैले गर्नुपर्छ सबै सम्पूर्ण।
गर्ने, सम्पूर्ण जीवन जगत सम्पूर्ण चलाउने, यो सृष्टिलाई पनि निरन्तरता दिने।
हो, किनभने राइट, गृहस्थ आश्रममा धेरै कुरा हुन्छ, आफ्नो हेर्नुपर्ने हुन्छ, मेरो श्रीमती, मेरो छोरा, मेरो बुवा आमा भन्ने हुन्छ नि त। अनि त्यो मेरो भनेपछि त अब यो अलिकति आत्माको लेभलमा जान सकिन्न। त्यसले गर्दाखेरि चाहिँ मन्दिरमा चाहिँ जेनरली गृहस्थहरू चाहिँ बस्न पाउँदैन।
अनि तपाईँ के काम पनि गर्नुहुन्छ? जुन तपाईँको शिक्षा छ तदनुरूपको काम पनि गर्नुहुन्छ गुजाराका लागि कि अथवा तपाईँ यही हरे कृष्ण अर्थात् इस्कनको गतिविधिमा मात्रै सामेल भएर त्यसैमा चलायमान भएर जीवनलाई पनि सञ्चालन गर्नुहुन्छ?
ओके
के छ यो?
ओके सो यस्तो छ, अब मैले इस्कन जोइन गरेको 2004मा होइन, 2004देखि 2010सम्म 6 वर्षसम्म मैले चाहिँ यसको अध्ययनहरू गरेँ, सबै चिजहरू गरेँ होइन। बिस्तारै बिस्तारै मैले बुझ्दै जाँदाखेरि चाहिँ त्यो बेलासम्म म 2010सम्म चाहिँ मेरो आफ्नै बिजनेसहरू पनि थियो, फ्यामिली बिजनेस थियो, प्लस मेरो जबहरू पनि म युएनहरू यिनीहरूमा पनि काम गर्थेँ होइन।
युएनमा पनि काम,
हजुर, युएनएचसिआरमा म थाइल्यान्डमा थिएँ, म ब्याङ्ककमा होइन।
थाइल्यान्ड,
सो म त्यो सबै चिज गर्थेँ। तर 2010 पछि चाहिँ जब हामीले बुझ्यौँ कि यो एकदम महत्त्वपूर्ण चिज रहेछ भनेपछि म र श्रीमतीले के डिसाइड गरेँ भने ओके हामी फुल टाइम लाग्छौँ दुवैजना, यस हामी यसमा फुल टाइम लाग्छौँ भनेपछि 2010देखि चाहिँ वास्तवमा हामीले कमाउने यताउति सबै कामहरू we took retirement from the work.
दुवैजना तपाईँहरू, दुवैजना भनेपछि 14 वर्ष लगभग तपाईँहरू यो जीवन व्यतीत गरिरहनु भएको छ।
Right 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 right,
सम्पूर्ण जब सबै परित्याग गर्नुभयो, परित्याग गर्नु।
सबै सबै त्याग गरिसक्यौँ।
अनि के अलिकति गुजाराका लागि यो पनि बताइदिनुहोस् न, के यसैबाट जीवन चल्छ कि के?
वेल यस्तो छ, मेरो चाहिँ अब लकिली बुवा आमाले राम्रो होइन सबै कमाइदिनु भएको छ, उहाँहरूले सम्पत्ति आर्जन गरेर राखिदिनु भएको छ।
ए सबै थेग्नुहुन्छ?
बुवालाई पनि मन परेको थिएन सुरुमा होइन, यत्रो लाखौँ खर्च गरेर इन्जिनियर बनाएको, म र हरे कृष्ण भयो, बर्बाद भयो त्यस्तो सोच्नु भएको थियो।
इन्जिनियर बनाइयो, पैसा कमाएर सब हरे कृष्ण बर्बाद भयो।
तर पछि बुवाले पनि बुझ्नुभयो, बुझ्दै जाँदाखेरि चाहिँ यस मेरो छोराले चाहिँ हामीले गर्नु
बुवा आमा पनि तपाईँकै अनुयायी हुनुभयो कि अथवा उहाँ चाहिँ होइन,
वेल उहाँहरू कोसिस गरिराख्नु भएको छ, उहाँहरू पनि जब गर्नुहुन्छ, सबै गर्नुहुन्छ होइन।
कोसिस गर्दै हुनु?
सुरुको दिनमा चाहिँ उहाँहरूले मन परेको थिएन, तर पछि पछि चाहिँ अब एउटा भनौँ न नेवार समुदायमा बसिसकेपछि जब खानपानहरू नमिल्ने, संस्कारै नमिल्ने भएपछि चाहिँ होइन अब भेजिटेरियन हुनु पऱ्यो।
जोशी भनेको जो आम मानिसले बुझ्दाखेरि नेवार तपाईँ
हजुर, म चाहिँ अब हामी चाहिँ अब काठमाडौँमा बसेको भएर हामी चाहिँ नेवार भयौँ मूलत।
मूलत के काठमाडौँ बसेको भएर
अब सायद मैले बुझेअनुसार यसो हाम्रो ट्रेस गर्दाखेरि त त्यही पश्चिमकै जोशीहरू त होला नि होइन।
पश्चिम भनेपछि ब्राह्मण
ब्राह्मणहरू अब जस्तै अब हाम्रो संस्कारहरू अब जनाइ लिने यताउति होइन, न्यास गर्ने, यो सेम सबै चिज।
जोशीहरू त उपत्यकामा बसेको हुनाले नेवार भएका।
अब त्यो जैसा जैसा सङ्घ वैसा रङ भन्छ नि।
जस तेजेश्वर बाबु गोङ हुनुहुन्छ नि संस्कृतविद, उहाँ भन्नुहुन्थ्यो हामी राठौर हौँ अर्थात् हामी क्षेत्रीय हौँ, तर अब काठमाडौँ भक्तपुरमा बस्यो नेवार नेवार भने हामी नेवार भइदियौँ भन्नुहुन्थ्यो।
हजुर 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 हजुर, राइट राइट राइट
वास्तवमा ब्राह्मण क्षेत्रीय वैश्य शूद्र सबै
राइट।
सो नेवार भनेको जात नभइकन एउटा कल्चर भयो।
सबै नेवार कल्चरको रूपमा रह्यो। अब सवाल तपाईँको कैयौँ मसँग जिज्ञासाहरू छन् कि त्यो आम मानिसका पनि सायद जिज्ञासा छन्। यो तपाईँले जो चन्दन लगाउनु भएको छ नि, यो के सन्देश?
ओके,
अनि कपाल मुण्डन र यो माला छ, यो के कण्ठ
कण्ठीमाला, हजुर। सो यस्तो छ, वैष्णवहरूको सम्प्रदाय छ होइन, र शास्त्र अनुसार भगवान्ले नै त्यहाँ बताउनु भएको छ चारवटा सम्प्रदाय होइन, चारवटा लाइनबाट चाहिँ हाम्रो यो वैष्णव परम्पराहरू चाहिँ अगाडि चल्छ। र त्यो परम्पराको अर्को कारण चाहिँ के हो भन्दाखेरि त्यो जुन नलेज छ, जुन टिचिङ्स छ, त्यो टिचिङ्स चाहिँ इन्ट्याक्ट रहोस्, त्यो चाहिँ डाइभर्ट नहोस् भन्ने किसिमले चाहिँ सम्प्रदाय बनाइदिएको छ होइन। सो गुरु आउँछ, गुरुले शिष्य एक्सेप्ट गर्छ, फेरि त्यो शिष्य गुरु हुन्छ, गर्दै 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 त्यो लिनेजमा आउँदाखेरि चाहिँ त्यो cross and check and balance भन्ने एउटा सिस्टम त्यो बनाइदिनु भएको छ। र हामीसँग टोटल चारवटा सम्प्रदाय छन् वैष्णवहरूको होइन।
वैष्णव।
सो ब्रह्म सम्प्रदाय, रुद्र सम्प्रदाय, श्री सम्प्रदाय र कुमार सम्प्रदाय होइन।
तपाईँहरू चाहिँ कुन सम्प्रदाय?
हामी ब्रह्म सम्प्रदायमा पर्छौँ।
ब्रह्म सम्प्रदाय।
सो
के भिन्नता छ यसमा?
यसमा अब
ब्रह्म सम्प्रदाय तपाईँहरू
प्रिन्सिपल एउटै हो होइन। हामी यो भौतिक संसारमा हामी दुःख पाएर बसेका छौँ होइन, र यो संसारबाट चाहिँ हामीहरू निस्किएर आध्यात्मिक संसारमा जानुपर्छ र आध्यात्मिक संसारमा भगवान् हुनुहुन्छ र भगवान्को हामी सेवा गर्न जानुपर्छ। बेसिक प्रिन्सिपल यही हो चारवटा सम्प्रदायको। तर चारवटा सम्प्रदाय किन फरक भयो भन्दाखेरि उहाँहरूको आराध्यहरू फरक छ।
आराध्य जस्तै यो अलिक प्रश्न पारिदिनुहोस्।
आराध्य जस्तै हजुर हनुमानको आराध्य राम होइन। सो हनुमानले भगवान् श्री कृष्ण अथवा नारायण भेट्नुभयो भने उहाँले आदर गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ र पूजा पनि गर्नुहुन्छ, तर उहाँको हृदय चाहिँ रामसँग जोडिएको छ होइन। त्यो जसको मतलब हृदय जोसँग जोडिन्छ उहाँलाई आराध्य भनेर भनिन्छ। सो यो चारैवटा सम्प्रदायको आराध्यहरू र उहाँहरूको जुन मुड छ होइन, त्यो आराध्यसँगको त्यो चाहिँ अलिकति फरक भएको कारणले चाहिँ यो चारवटा बनाएको। जस्तै ब्रह्म सम्प्रदायको राधा कृष्ण हुन्छ, राधा कृष्णको जुन युगल जोडी छ होइन, उहाँ त्यसमा फोकस हुन्छ होइन। त्यस्तै गरिकन श्री सम्प्रदायको लक्ष्मीनारायण भयो है। त्यस्तै गरिकन कुमार सम्प्रदायको फेरि राधा कृष्ण नै छ, तर मुड स्लाइटली फरक छ। र रुद्र सम्प्रदायको सदाशिव हो।
सदाशिव
त्यस्तै गरिकन यो सम्प्रदायलाई रिप्रेजेन्ट गर्ने मेन गुरुहरू, आचार्यहरू, उहाँहरूको नामबाट पनि यसलाई बुझिन्छ। जस्तै ब्रह्म सम्प्रदायमा मध्वा
गुरु कसलाई मान्ने त्यो आधारमा पनि अलि फरक।
होइन, यसमा आचार्य भनेर जो प्रमिनेन्ट, यसमा एकदम भनौँ न, यसमा सबभन्दा ठुलो योगदान पुर्याउने आचार्यहरूको नामबाट पनि यसलाई बुझिन्छ। जस्तै ब्रह्म सम्प्रदायमा मध्वाचार्य आउनुभयो होइन, त्यही भएर मध्व सम्प्रदाय पनि भन्छ यसलाई होइन। त्यस श्री सम्प्रदायमा रामानुजाचार्य आउनुभयो। त्यस्तै गरिकन रुद्र सम्प्रदायमा विष्णु स्वामी आउनुभयो होइन। र बाँकी रह्यो कुमार सम्प्रदायमा चाहिँ निम्बार्काचार्य आउनुभयो होइन। यस्तो किसिमले यो चारवटा सम्प्रदाय छ र यो चारवटा सम्प्रदायमा आफ्नो आफ्नो आराध्य एक अर्काले थाहा पाओस् भन्ने हिसाबले होइन हाम्रो यो तिलकको सेप हुन्छ।
त्यो त्यसो गर्दा त्यो बुझ्नेले जो बुझ्छन् यो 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 सम्प्रदायको रहेछ भनेर बुझ्दछन्, पहिचान हो यो।
हो बुझ्ने। अब किन भन्दाखेरि हो मैले तपाईँलाई रेस्पेक्ट गर्नको हो, मैले तपाईँलाई रेस्पेक्ट गर्नको लागि तपाईँको आराध्य मलाई थाहा भयो, तपाईँको आनी बानी थाहा भयो, तपाईँको लाइक्स एन्ड डिसलाइक्स मैले थाहा भयो भने मैले हजुरलाई होइन रेस्पेक्ट गर्न सजिलो हुन्छ। नत्र मैले केही चिज गरौँला हजुरलाई मन नपर्ला भन्ने हुन्छ कि एउटा अपराध नहोस् भन्ने हिसाबले चाहिँ यो तिलक देख्न साथ हामी थाहा पाउँछौँ कि कसलाई हरे कृष्ण भन्ने, कसलाई श्रीमन नारायण भन्ने, कसलाई राधेश्याम भन्ने होइन, त्यो अनुसार चाहिँ हामी थाहा पाउँछौँ।
अनि कण्ठीको नि
सो यो कण्ठीमाला चाहिँ के हो भन्दाखेरि हो तुलसीको, यो तुलसीको बिड हुन्छ र तुलसीको यो कण्ठीमाला चाहिँ हामी किन लाउँछौँ भन्दाखेरि एउटा राम्रो एनालोजी दिन सकिन्छ यसमा होइन।
तुलसीको कण्ठी अब के वैज्ञानिक पनि छ,
जस्तै यसको छ अब तुलसी त अब अफकोर्स लाइक हाम्रो हेल्थसँग पनि रिलेटेड छ। एउटा हजुर 24 घन्टा अक्सिजन दिने प्लान्ट पनि भयो होइन, उहाँ बाँचुन्जेल र उहाँको जुन भनौँ न लाइफ सकिसकेपछि पनि यो जुन तुलसी चाहिँ हामीले होइन ग्रहण गऱ्यौँ, खायौँ या स्किनसँग टच गऱ्यौँ भने यसको इफेक्ट यस यस विष्णुको भक्त भयो तुलसी चाहिँ भक्त होइन।
श्वास प्रश्वास अथवा अक्सिजन, विष्णुको अवतार पनि भन्छन् कतिपयले, कृष्ण के अरे नारायण विष्णु।
त्यो चाहिँ अब रिलिजियस पोइन्ट अफ भ्यूबाट भयो, त्यस्तै स्पिरिचुअल पोइन्ट अफ विभिन्न तरिकाबाट हामीले हेर्न सक्छौँ। र यो तुलसीको हाम्रो मेन हामी वैष्णव भएको नाताले चाहिँ यो तुलसी लाउनुको मेन कारण चाहिँ के हो भन्दाखेरि भगवान् श्रीकृष्ण होइन हाम्रो आराध्य हुनुहुन्छ, राधा कृष्ण हाम्रो आराध्य हुनुहुन्छ र हामी उहाँहरूको दास हौँ भन्ने एउटा के भन्छ यसलाई, आइडेन्टिफिकेसन एउटा।
त्यो दास तपाईँले राखेको कारण पनि त्यही हो।
हजुर हजुर,
हो, हामी उहाँका दास दास हौँ।
हामी भगवान्को दास हो भन्ने कुरो हामीलाई टाइम एन्ड अगेन रिमाइन्ड गर्नुपर्छ, हामीलाई सम्झाइराख्नुपर्छ। त्यही भएर हामी जहाँ जहाँ सक्छौँ यो कण्ठीमाला लगाइरहेपछि यो देखिसकेपछि हामी ऐना हेर्छौँ या
सायद तपाईँले यो बुझाइदिने प्रयत्न गर्नुभयो, आम दर्शकले बुझ्नुभयो।
हजुर हजुर
अनि मुण्डन र मुठै तपाईँहरूको यो टुप्पीको चाहिँ के अर्थ?
हजुर हजुर
जस्तो जो सन्यास धारण गर्छ टुप्पी राख्दैन प्रायः होइन, तर तपाईँले टुप्पी पनि देखेँ मैले।
हजुर हजुर हजुर। यस्तो छ, अब हामी आम मान्छेहरूको चाहिँ के हुन्छ भन्दाखेरि 7वटा चक्र हुन्छ होइन। त्यो 7वटा चक्र चाहिँ हामी शुद्ध नभइसकेसम्म त्यसलाई छोप्नुपर्छ। किन भन्दाखेरि त्यो चक्र खुला भयो भने होइन, तपाईँको फरेन बडीहरू, सटल बडीहरू, सूक्ष्म शरीरहरू चाहिँ तपाईँको शरीरमा छिर्न सक्छ। या कोही तान्त्रिक छ भने उसले चाहिँ तुनामुना गर्न एकदम सजिलो हुन्छ उसलाई। त्यही भएर जति पनि चक्र छ हाम्रो 7वटा चक्र छ होइन, यहाँ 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 होइन, जस्तै यो सहस्र चक्र भयो, आज्ञा चक्र, विशुद्ध चक्र होइन, अनाहत चक्र, अनि मणिपुरा, यिनीहरू सबै जति पनि चक्रहरू छन् त्यो चक्रहरू सबै हामी छोप्नुपर्छ है,
अर्काले सर्वाङ्ग देख्नु हुँदैन।
देख्नु हुँदैन।
त्यो देखियो भने, खुल्ला भयो भने कसैले त्यसलाई छिर्न सक्छ, अर्थात् शत्रुको प्रवेश हुन सक्छ, विनाश गराउन सक्छ।
यो खुला भयो भने यो फरेन बडी चाहिँ छिर्न सक्छ हाम्रो बडीमा सटल लेभलमा शत्रुको प्रवेश। हो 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 हो, त्यसले गर्दाखेरि यो छोपेको हो कि होइन।
यसको महत्त्व यो हो।
अब यो कतिले सोध्छ यो तपाईँहरूको हेयरस्टाइल हो कि क्या हो, यो फेसन हो कि क्या हो भनेर सोध्छ होइन। यत्रो सबै मिहिनेत गरेर मुण्डन गर्ने, यहाँ चाहिँ टुप्पी बाँकी राख्ने भनेपछि यो मलाई पनि सुरुमा त अड लाग्थ्यो, किन यो सबै उडाइदिए हुन्थ्यो नि भने जस्तो, सजिलो भयो नि होइन। अनि त्यो भयो। अनि अर्को चाहिँ सन्यासीहरूले चाहिँ किन यो पुरै मुण्डन गर्छ भने सन्यासीहरू उनीहरू अलरेडी प्योर स्टेटमा हुन्छ, उनीहरू शुद्ध अवस्थामा हुन्छ, उनीहरूलाई यो चक्रहरू छोपिराख्ने अवस्था ऊ छैन, आवश्यक छैन।
यो हरे कृष्ण भन्नुहुन्छ नि तपाईँहरू, कृष्णप्रतिको तपाईँहरूको जो भाव छ, जस्तो कृष्णका बारेमा आलोचना गर्ने आलोचकहरू पनि छन्। आलोचकहरू मूलत के भन्छन् भने 16,000 गोपिनी उहाँले रुक्मणीमाथि अन्याय गर्नुभयो, अर्थात् आलोचना गर्नेहरू, त्यसमा ओशोको पनि धेरै, ओशोले आलोचना गरेको पनि मैले सुनेको छु। त्यसै गरी राधा र कृष्ण सँगैसँगै जोडिएको छ, उहाँका आठवटी पत्नी भन्ने त्यो कैयौँ सवाल पर र 16,000 प्लस गोपिनीको चर्चा हुने गर्छ। अनि तपाईँहरू हरे कृष्ण भन्नुहुन्छ होइन, किन भन्ने एउटा प्रश्न आउँछ के म अपमान गर्ने, अपमान सूचक यो मेरो प्रश्न होइन, तर आम जिज्ञासाहरू यो के आलोचना गर्नेले त आलोचना गरिदिन्छ, अनि यो विषय पनि प्रसङ्ग सँगैसँगै जोडिएर आउँछ।
फेरि त्यस्तो व्यक्तिलाई हामी पूजा गर्छौँ। हजुर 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 हो आलो।
आफ्नो अर्धाङ्गिनी जो रुक्मिणीको बारेमा चर्चा हुँदैन, जो राधा उनकी जो प्रेमिका छिन् अर्थात् राधाको बारेमा बढी चर्चा हुन्छ, राधा अनि त्यसपछि कृष्ण, लक्ष्मी अनि नारायण, जो अहिले तपाईँले कुरा गर्नु विभिन्न मध्येका, त यो अलिक बुझाइदिनुहोस् त
अब यो बुझ्नको लागि कति कति गहिराइमा जाने भन्ने कुरा आउँछ।
एकदम संक्षिप्तमा, छोटोमा, किनभने समय धेर छैन,
छोटोमा, ओके, छोटोमा र एकदम सिम्पल भाषामा होइन त।
सिम्पल भाषामा।
ओके, सो सबभन्दा पहिला चाहिँ भगवान् शास्त्रले के भन्छ भने कृष्णस्तु भगवान् स्वयं होइन। अब हामीले मानेर भगवान् हुनुभएको होइन कि शास्त्रले नै भगवान् श्री कृष्णलाई भगवान् भनेर एस्टाब्लिस गर्नुहुन्छ। ईश्वर परमकृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारणम। यो विभिन्न ठाउँहरूमा चाहिँ यसको प्रुफहरू हामी भेटाउँछौँ होइन। र उहाँ किन भगवान् भयो, किन भयो भन्ने कुरा आउँछ। र जहाँसम्म भगवान् भइकन यो सबै क्यारेक्टरको कुरा आउँछ नि, यो किन यस्तो भएको? र सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भन्दाखेरि भगवान्को जुन एक्जिस्टेन्स छ होइन, त्यो एक्जिस्टेन्स हामी भौतिक संसारमा छैन, उहाँको आध्यात्मिक संसारमा छ। उहाँ सच्चिदानन्द विग्रह भन्छ।
अदृश्य हो,
हाम्रो हिसाबले अदृश्य भयो। हामी यो छाला हड्डी मासुको शरीर भनेको स्थूल शरीर, भौतिक यस स्थूल शरीरले, सूक्ष्म शरीरले पनि देख्न सक्दैन वास्तवमा।
अदृश्य, तर उहाँ यो भौतिक शरीरले देख्दैन, यो स्थूल शरीरले देख्दैन। के यसको अर्थ तेस्रो नेत्र खुल्नेले देख्न सक्छ?
एक्ज्याक्टली, तेस्रो नेत्र भनेको हाम्रो स्पिरिचुअल I हो कि होइन। स्पिरिचुअल I खोलिसकेकोले भगवान्को वास्तविकता देख्न सकिन्छ।
स्पिरिचुअल I.
तर हामी जस्तो साधारण व्यक्तिहरू जो त्यो स्पिरिचुअल I नभइसकेकोहरूलाई चाहिँ शास्त्र प्रमाण छ। शास्त्रले चाहिँ त्यसलाई हाम्रो भौतिक होइन इन्द्रियहरू अथवा यो एक्जिस्टेन्सबाट बुझोस् भनेर बताइदिएको छ। अब यसमा यो अनुसार हेर्ने हो भने भगवान्को जुन यो पृथ्वीमा आएर जुन 5000 वर्ष अगाडि लीला गर्नुभयो, यो लीलाको प्रसङ्गमा चाहिँ यो कुराहरू जो 5000 वर्ष अगाडि यो लीलाको तपाईँको प्रसङ्गहरू आउँछ, त्यसमा चाहिँ अब भनौँ न राधा रानी सबभन्दा पहिला भगवान्को एक्सपान्सन हो, विस्तार होइन, भगवानको विस्तार हो।
5000 वर्ष अगाडि भगवान श्रीकृष्ण एक्सपान्सन हो, विस्तार
अनि भगवानको विस्तार चाहिँ लादिनी शक्ति भनेर आनन्दबाट लिनुहुन्छ कि उहाँ आनन्दको रिप्रेजेन्टेसन भयो। त्यस्तै गरिकन ऐश्वर्यको रिप्रेजेन्टेसन यता बलरामले गर्नुहुन्छ। फेरि बलरामबाट ऐश्वर्य जान्छ भने राधारानीबाट चाहिँ लादिनी शक्तिको होइन अथवा माधुर्य जुन प्रेम अथवा आनन्दको जुन छ त्यो चाहिँ यताबाट फ्लो हुन्छ। सो राधारानीबाट फेरि 8 अष्टगोपी एक्सप्यान्ड हुन्छ र अष्टगोपीबाट फेरि 100जना गोपी एक्सप्यान्ड हुन्छ र 100जना गोपीपछि फेरि मञ्जरीहरू होइन एक्सप्यान्ड हुन्छ। त्यो चाहिँ स्पिरिचुअल वर्ल्डको कुरा भयो। र भगवान् जब यो पृथ्वीमा आउनुभयो, धरातलमा आउनुभयो, उहाँको रामलीला हुँदाखेरि कतिपय ऋषिमुनिहरू होइन उहाँहरूले चाहिँ के चाहनुभएको थियो भन्दाखेरि भगवान् श्री रामसँग एउटा जुन एकदम इन्टिमेट रिलेसनसिप चाहनुभएको थियो। अनि जुन चाहिँ भगवान् रामले चाहिँ होइन यो जन्ममा पोसिबल छैन, म अर्को अवतारमा चाहिँ म आउँछु भनेर चाहिँ भगवान् श्री कृष्णको अवतार हुँदाखेरि चाहिँ
त सत्ययुगबाट उहाँ त्रेतामा
त्रेतायुगबाट चाहिँ उहाँ चाहिँ द्वापर युगको अन्तमा आउँदाखेरि चाहिँ भगवान् श्री कृष्णको रूपमा आउँदाखेरि उहाँहरूको इच्छा पुरा गर्नको लागि यो 16,108 होइन रानीहरू होइन त्यसको प्रसङ्ग आएको हो, जहाँ चाहिँ हेड चाहिँ रुक्मिणीले गर्नुहुन्छ होइन।
रुक्मिणीले नेतृत्व गर,
रुक्मिणी लगायत 8जना मेन रानीहरू छन्, त्यसपछि अर्को 100 अर्को सेकेन्ड मेजर रानीहरू छन्, त्यसपछि 16,000जना रानीहरू छन्। सो टोटल 16,108 सँग चाहिँ भगवान् श्री कृष्णले विवाह गर्नुभयो।
त भोगाधिकार पनि उहाँ राख्नुहुन्थ्यो। यसको अर्थ भोगाधिकारी हो।
यस अफकोर्स। यस्तो अब यसको स्टोरी हजुर सुन्न चाहनुहुन्छ भने चाहिँ अलिकति ब्रिफमा मैले धेरै ठाउँमा पनि बताएको छु यो होइन। र भ्योमासुर भन्ने एउटा राक्षस थियो होइन, अनि उसले चाहिँ अब हो जति जति होइन राम्री राम्री केटीहरू राजकुमारीहरू थियो सबै उसले किडन्याप गर्नुहुन्थ्यो, मोलेस्ट गर्ने, रेप गर्ने, आफ्नो गुफामा लगेर राख्ने होइन, त्यस्तो थियो।
त्यो म अलिअलि म जान्दछु त्यो उनीहरूमाथि
र हो त्यो सबैलाई उद्धार गर्नुभएको र गरिसकेपछि घर जाऊ भन्दाखेरि हामीलाई कसले विवाह गर्छ
ती सबैको उद्धारका लागि भगवान श्रीकृष्णले यो सबै रच्नुभयो। हामी सबै नष्ट भयौँ,
होइन, हामी त खतम भयौँ, अब कसले विवाह गर्छ भने हजुरले हामीलाई सुरक्षा गर्नुभयो, हजुरले नै हामीलाई विवाह गर्नुहोस्, ग्रहण गर्नुहोस् भनेपछि भगवान् श्रीकृष्णले उहाँहरूलाई विवाह गरेर इज्जतका साथ होइन द्वारकामा पुरै सिटी बनाएर तपाईँको 16,108वटा महल बनाएर उहाँहरूलाई चाहिँ राम्रो सुरक्षित किसिमले चाहिँ उहाँले राख्नुभएको
राक्षसहरूले बर्बाद गरी ग्रहण गरिदियो। अब यहाँ सवाल के छ भने त्रिदेवको कुरा गर्छन् नि, ब्रह्मा, विष्णु, महेश्वर है।
थियो। विष्णु, राइट।
हरे कृष्ण तपाईँहरू जो भन्नुहुन्छ, विष्णु अर्थात् विष्णु किन भन्नुहुन्न, कृष्ण भन्नुहुन्छ? नारायण त्यो अर्को अवतार नारायण, नारायण किन भन्नुहुन्न? अनि शिव किन भन्नुहुन्न? अनि अलग्गै फेरि अब ब्रह्माको त अलग खालको छ, उहाँको धेरै त्यसरी मठ मन्दिर पनि छैन। त यो के अर्थ हो, यो बताउनुहोस् त।
यसो छ, अब हरे कृष्ण मैले अघि नै भने हाम्रो आराध्य चाहिँ राधा र कृष्ण हो होइन। सो हरे भनेको राधा रानी हो, हरे भनेको भगवान्को पोटेन्सी, शक्ति होइन। हराबाट, हरा भन्ने शब्दबाट आउँछ, हराबाट हरे आएको। हरे कृष्ण भने चाहिँ हामी कस्तो भने भगवान् श्री कृष्ण समक्ष पुग्नको लागि उहाँको शक्ति बिना पुग्न सक्दैनौँ हामीहरू। त्यही भएर हामी शक्तिलाई हामीले उच्चारण गरेर हामीले मतलब एड्रेस गरेको होइन, हे राधा रानी हामीलाई भगवान् श्री कृष्णको सेवा दिनुहोस्, त्यही भएर हरे कृष्ण। सो हामी होइन राधा कृष्ण होइन राधे श्याम, यो जब जब हामी चाहिँ त्यसमा चाहिँ जोड गर्छौँ, हामी कतै कतै राधे राधे अथवा कृष्ण कृष्ण मात्र पनि सुन्छौँ होइन। त्यो गर्दाखेरि चाहिँ उहाँहरू छुट्टिएको महसुस गर्छौँ कि हामीहरू हो दुवैजना हो।
अर्थात् दुवैको जोडेर भनिनुपर्छ, एकअर्काका परिपूरक अङ्ग, अभिन्न अङ्ग, छुट्याउन नमिल्ने अङ्ग।
सो यस्तो छ एउटा हो परिपूरक भनेको अभिन्न अङ्ग भयो नि त, अभिन्न अङ्गहरू नछुट्याउने हो। त्यही भएर हामीले चाहिँ हरे कृष्ण भन्दाखेरि चाहिँ दुवैजना हाम्रो युगल जोडी, हाम्रो जुन आराध्य छ दुवैजना आउने भएकोले हामीले हरे कृष्ण भनेको। र यसको मतलब यो होइन कि हामी नारायणको विष्णुको हामी नाम लिँदैनौँ या उहाँहरूलाई हामी वास्ता गर्दैनौँ, होइन। उहाँहरू पनि हाम्रो पूजनीय, जति भगवान् श्री कृष्ण हुनुहुन्छ त्यति नै पूजनीय छ। र वास्तवमा हेर्ने हो भने त नारायण, विष्णु होइन, हरि, हामी जति पनि नाम लिन्छौँ, इभन शिव, सदाशिवसम्म पनि होइन, उहाँहरू सबै भगवान् तत्त्व हो।
यो
र भगवान्को different different mood, different different मुडमा
तपाईँ एउटा आध्यात्मिक व्यक्तित्व भएको हुनाले यो अलिक बुझ्नु जरुरी छ यो दर्शकका लागि।
ओके हुन्छ हुन्छ हजुर।
जस्तै लक्ष्मी नारायण, पहिले लक्ष्मीको नाम लिन्छ, त्यसपछि नारायण, सीता राम, राधा कृष्ण।
राम
त यो जो नारीहरू अर्थात् शक्तिका जो स्रोत छन्, यी देवीहरूको नाम पहिले लिइन्छ अनि एउटा पुरुष अर्थात् अलिक विपरीत लिङ्ग उनीहरूको नाम पछि लिइन्छ। त्यो जोडीमा पनि नि कैयौँ त्यो पश्चिमाहरूले एउटा पूर्वीहरू उप के आरोप लगाउँछन् भने मानवाधिकार उल्लङ्घन, अर्थात् नारीमाथि ठुलो अपमान छ महिलामाथि भन्ने जो दृष्टिकोण, जुन खाले धारणा अन्तर्राष्ट्रिय जगतमा जसरी प्रवाह गरिरहेका छन्, त्यो हेर्दा हाम्रो जो परम्परा छ त्यो मूल्य र मान्यता र स्थापित गर्न खोजिएको आदर्शको त्यो मर्म पक्ष के हो त्यो
है। सो पश्चिमाहरूले भर्खर भर्खर लेडिज फर्स्ट भनेर होइन ल्याए, महिला अधिकारको कुरा गरे, त्यो त हाम्रो शास्त्रमा पहिलादेखि नै रहेछ होइन त?
भनेर,
हजुरले भन्नुभयो भने होइन समृद्ध त्यो भनेको मतलब कस्तो भन्दाखेरि यहाँ दुईवटा फ्याक्टर देखियो कि एउटा शक्ति, अर्को शक्तिमान होइन।
अर्थात् समृद्ध
एउटा शक्ति छ भने त्यहाँ शक्तिको स्रोत पनि हुन्छ, तर शक्तिको स्रोतसम्म पुग्नलाई शक्ति बिना सकिँदैन। त्यही भएर त्यो शक्तिलाई पहिला हामीले सम्बोधन गऱ्यौँ, त्यसपछि शक्तिमानसम्म हामी पुग्न सक्छौँ भन्ने हाम्रो आशा हो कि। सो जुन महिला भन्छौँ हामीहरू होइन, त्यसलाई प्रकृति भन्छ होइन।
प्रकृति सर्जक भयो,
हो, प्रकृति र सृष्टिकर्ता हुन्छ कि त्यो सृष्टिकर्तासम्म पुग्नलाई प्रकृति बिना हामी जान सक्दैनौँ। त्यही भएर हामी प्रकृति, यो सबै महिला शक्ति भनेको हामी सबै प्रकृति हो। र वास्तवमा एक किसिमले भन्ने हो भने हामी जीव सृजनाको जुन साइन्स छ, त्यसको जुन रुल छ, त्यसको जुन सिस्टम बनाइएको छ होइन, त्यो सिस्टम यस्तै छ कि जसरी म एयरपोर्ट नगइकन म प्लेन चढ्न सक्दिनँ होइन, म बस स्टेसन गएर खोइ मेरो प्लेन खोइ भनेर सोध्यो भने प्लेन भेटाउँदिनँ।
सृष्टिको आधार अर्थात् सृजनाको आधार, सृष्टिकर्ता, साइन्स विज्ञान।
त्यस्तै गर्ने सिस्टम छ नि, एयरपोर्ट जानुहोस् होइन। जस्तै मलाई एउटा कुरा याद आयो, एकजना मान्छेले के गरेछ, 4 बजेको फ्लाइट रहेछ, ठ्याक्क 4 बजे पुगेछ कि एयरपोर्ट, प्लेन छुट्यो। अनि म त टाइममा आएको छु भनेर भन्दाखेरि त्यो होइन होइन 2 घन्टा अगाडि आउनुपर्छ, त्यो नियम छ नि त होइन। बस स्टेसनमा सायद 5 मिनट 10 मिनट अगाडि पुग्दा हुन्छ होला, तर प्लेनमा 2 घन्टा 3 घन्टा अगाडि पुग्नुपर्छ भने जस्तै भगवान्ले पनि यस्तो नियम बनाउनु भयो कि मसम्म पुग्नको लागि मेरो शक्तिको थ्रुबाट आऊ है होइन। र प्रकृति भन्छ त्यसलाई होइन। र हामी सबै भगवान्को प्रकृति हो वास्तवमा, हामी सबै फेमिनिन एनर्जी भन्छ हामीहरू होइन। हामी पुरुष रूपमा हामी देखिन्छौँ होइन, हाम्रो बडी अनुसार पुरुष हाम्रो भाव आउँछ भने, तर हामी प्रकृति किन भयो भन्दाखेरि प्रकृति भनेको आनन्द दिने र होइन जो शक्तिमान छ अथवा जो स्रोत छ ऊ चाहिँ आनन्द लिने मान्छे हो कि होइन। भोग्य र भोक्ता भन्छ कि भगवान् भोक्ता भयो भने हामी चाहिँ भोग्य, हामी चाहिँ आनन्द दिनेमा पऱ्यौँ कि। सो सायद हामी केटा मान्छे होस् या केटी मान्छे होस्, हामी सबै जीवहरू चाहिँ भगवान्को प्रकृतिमै पर्छौँ हामीहरू।
तपाईँ शिक्षाको हिसाबले इन्जिनियर, अब टेक्नोलोजी म्यानेजमेन्टको तपाईँ अर्को एउटा है, यस्तो एजुकेसन तपाईँको पृष्ठभूमि यस्तो छ।
हजुर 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 हजुर
तर एउटा सिद्धान्त छ, साइन्स प्रुफ भन्छन् होइन, अब भलै त्यो भोलिका दिनमा पुष्टि होला नहोला, यो जो सृष्टि छ, यो जो ब्रह्माण्ड छ, विभिन्न अनेकौँ जो सृष्टिको हामी कुरा गर्दा त्यो बिग ब्याङको थ्योरी अन्तर्गत सारा दुनियाँ सिर्जना भयो।
हजुर हजुर
जुन अदृश्य चिज छ जसलाई हामी भगवान भन्छौँ, त्यो व्यर्थ वाहियात हो, त्यो तथ्यपरक छैन। यो चाहिँ उही एउटा भनिने कुरा हो, समाजलाई एउटा सत्मार्गमा डोर्याउने अर्थात् धेरै ठुलो अपराध नहोस् भनेर कानुन जस्तो अर्थात् त्रासमा राखिदिने त्यो मिथकहरू, मिथ्याहरूलाई पनि सत्य जस्तो गरेर मानिसलाई एउटा ठिक मार्गमा पथमा लैजानका लागि रचिएको एउटा विद्वान विदुषीहरूले एउटा तय गरेको त्यस्तो एउटा सामाजिक मान्यता मात्रै हो। भगवान भन्ने हुँदैन। अदृश्य चिजलाई विज्ञानले चिन्दैन जबसम्म पुष्टि हुँदैन। यो सारा जो ब्रह्माण्डको सृजना छ, विभिन्न ग्रहहरू भएका छन्, यो चाहिँ बिग ब्याङ थ्योरी अन्तर्गत सृजना भएको हो भन्छ। अब तपाईँ एउटा इन्जिनियर है, यो टेक्नोलोजीको तपाईँ म्यानेजमेन्ट, टेक्नोलोजी म्यानेजमेन्टको तपाईँ एउटा विद्यार्थी, त्यो कसरी मान्ने, पुष्टि कसरी गर्ने?
हजुर हजुर एकदम सही भन्नुभयो।
नयाँ पुस्ताले यस उप बारम्बार प्रश्न गर्छ के, बुझाइदिनुहोस् त ल। म एउटा जिज्ञासु भएँ, मानिलिनुहोस् मैले प्रश्न गरेँ, यो भलै यो आम मानिसको प्रश्न हो, म त किनभने एउटा सामान्य एउटा मानिस मात्रै भएँ।
अब यस हो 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 हो। सो म पनि एकदम साइन्स, मोडर्न साइन्सको लभर हुँ होइन। किनभने सानो बेलादेखि नै मैले साइन्स पढेर मलाई पनि जिज्ञासा लाग्थ्यो, आकाशमा हेर्दा यो ताराहरू के हो यत्रो होइन, पुञ्जहरू, यस्तो सबै चिजहरू म पनि खोजी गर्थेँ। युएफओको म एकदम रिसर्च गर्थेँ होइन, के रहेछ युएफओ होइन, यिनीहरू एलियनहरू होइन, यो बारेमा मैले धेरै
इन्जिनियरहरू बढ्ता अझ यसको जिज्ञासु हुन्छन् नै, रमाइलो।
एकदम रमाइलो एकदम रोचक मलाई विषय लाग्थ्यो।
त्यो जति गहिराइमा गयो त्यति गहिराइमा जान मन लाग्छ।
र त्यस्तै त्यस्तै यतातिर अब साइन्सले गरेको जुन आविष्कारहरू होइन, डिस्कभरीहरू, त्यसको थ्योरीहरू होइन, तिनीहरू चाहिँ एकदम मलाई एकदम मनपर्थ्यो र अहिले पनि मनपर्छ।
कतिपय चिजहरू सत्य पनि छन् र कतिपयहरू चाहिँ हावादारी पनि छन् होइन। सो त्यसले गर्दाखेरि चाहिँ र यता स्पिरिचुअल साइडमा आइसकेपछि यो सबै चिजलाई मैले रिलेट गरेर हेर्दाखेरि साइन्समा कतिपय चिज सत्य रहेछन्, कतिपय चिज हावा रहेछन्,
यसको अर्थ अपूर्ण पनि छ, विज्ञान पूर्ण छ भन्छ नि त,
अपूर्ण छ। किनभने अब यस्तो छ, अब दुईवटा चिज हुन्छ, एउटा हो अब म तपाईँलाई एउटा सिम्पल कुरा गर्छु होइन, जस्तै हामी न्युटनको हामी धेरै गुणगान गाउँछौँ होइन, सर आइज्याक न्युटन भनेर।
किन प्रुफ भएपछि मात्रै साइन्टिफिक प्रुफ भन्छ नि।
उसले अब ग्राभिटीको बारेमा कुरा गर्यो, मोसनको बारेमा कुरा गर्यो, विभिन्न होइन, अरू प्लस त्यति धेरै फर्मुलाहरू उसले थ्योरीहरू दियो होइन। मेरो एउटा क्वेसन के, उसले त ग्राभिटीको बारेमा उसले स्टडी गर्यो कि स्याउ खस्यो होइन, र किन खस्यो, जबै जमिनमा किन आउँछ भन्दाखेरि त्यहाँ ग्राभिटेसनल पुलको कुरा, ग्राभिटेसनल गुरुत्वाकर्षण जुन छ नि त्यो कहाँबाट आयो, कसले बनायो, त्यसको चाहिँ खोजी नगर्ने, जसले पत्ता लगायो त्यसको चाहिँ नाम चाहिँ बिग बिग होइन, बिग बिगी छ, त्यो संसारभरि प्रसिद्ध बनायो हामीले, यस्तो छ है भनेर पत्ता लगाउने।
गुरुत्वाकर्षण पत्ता लगाउनेको नाम चाहिँ छ,
मान्छे त्यत्रो ठुलो, तर बनायो कसले, कहाँबाट आयो त्यो एक्जिस्टेन्स, त्यो रुल कहाँबाट आयो कि त्यो कसरी आयो? हेर्नुहोस् न, पानीको कुरा गर्नुहोस् न, पानीको सलिड होइन भनेको सबै चिजको जुन सलिड अवस्था हुन्छ होइन, के भन्छ त्यसलाई, ठोस अवस्था हुन्छ, त्यो तरलमा डुब्छ होइन, तर पानीको डुब्दैन, आइस डेन्सिटी कम बनाइदियो। किन भन्दाखेरि त्यो समुद्र यत्रो छन्, त्यो समुद्रमा आइस सबै आइस बनेर जम्ने हो भने लाइफ एक्जिस्ट गर्दैन। हेर्नुहोस् न, केरोसिन मती तेलको गर्नुहोस् या तेलको गर्नुहोस् होइन, त्यो सबै डुब्छ। त्यस्तै गरिकन त्यही पानी फेरि बाफ भएर माथि उठ्छ होइन, माथि उठेपछि बाफ भने त पानीभन्दा हल्का हो, किनभने त्यो भेपर स्टेजमा गयो, एयर स्टेजमा गयो होइन, त्यो चाहिँ भेपर स्टेजमा गइसकेपछि अनि फेरि माथि गएर पानी बन्छ, चिसो भइसकेपछि बादलमा पानी बन्छ, तर त्यो पानी झर्दैन तल, किनभने हावाभन्दा गरौँ हो नि त पानी त। फेरि त्यो पानी अनि हावा जस्तै सरेर गएर जहाँ चाहिन्छ त्यहाँ पर्ने कि।
प्रकृतिलाई सिंचित गर्छ।
कसले बनाएको यो नियम होइन?
त यसको अर्थ
हामीले यो होइन, यो कन्भेन्सन, यसको यो जुन वाटर साइकल भनेर त हामीले पढ्यौँ, त्यसलाई साइन्सले, मोडर्न साइन्सले पत्ता लगायो, ओहो एकदम हो, यसको आर्द्रता यो ऊ कसरी पानी पर्छ, के प्रेसिपिटेसन अनि के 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 भनेर नाम दिए उनीहरूले। तर बनायो कसले यो सिस्टम, कहाँबाट आयो, किन गर्यो यो सृष्टि?
यस
पृथ्वीको बारेमा उनीहरूले धेरै स्टडी गरे, तर पृथ्वी कहाँबाट आयो होइन? बिग ब्याङ थ्योरीकै कुरा गरौँ न, यदि बिग ब्याङ थ्योरी सही हो भने हो, म भन्दैछु यो बिग ब्याङ हो, बिग ब्याङ थ्योरी आयो होइन,
मतलब विशाल विस्फोट भयो 5 अर्ब वर्ष पहिले, अनि त्यसपछि यसरी क्रमशः अनि ताप्दै गयो, समग्र भयो, यस्तो भन्छ त्यो सिद्धान्त अन्तर्गत चाहिँ।
हो। सो बिग ब्याङ थ्योरी अब एक किसिमले मानौँ कि त्यो सही हो। र बिग ब्याङ थ्योरीमा सबभन्दा पहिला सानो एउटा एकदम कन्डेन्स एउटा सलिड थियो, अनि त्यो सलिड विस्फोट भएर यो सबै ब्रह्माण्ड बन्यो भन्ने कुरा। त्यो सानो डेन्स चिज कहाँबाट आयो? Who made it? अनि हु एक्सप्लोडेड it? यतिकै त पड्किँदैन, पड्काउनलाई डाइनामाइट चाहिन्छ, टिएनटी, डाइनामाइट के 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 चाहिन्छ, बमहरू मिसाइलहरू चाहिन्छ नि, पड्काउने मान्छे पनि त चाहियो नि त, अथवा पड्काउने बुद्धि पनि चाहियो नि त।
कसरी, कसले पड्कायो, कसरी पड्क्यो?
त्यो बुद्धि कहाँबाट आयो? Who is that बुद्धिमान होइन, हु is doing होइन? ओके, साइन्सले भन्यो universe is always moving, it's like expanding भन्यो, त्यो नियम कहाँबाट आयो? केभिन जसले एब्सोल्युट ट्रुथ, सरी एब्सोल्युट जिरो होइन, -273 डिग्री सेन्टिग्रेड भनेर उसले पत्ता लगायो। उसको एउटा स्टेटमेन्ट के थियो भन्दाखेरि, if you go deep in science you will be forced to believe in God भन्छ कि। यही मोडर्न साइन्सबाट पनि होइन, हामीले गहिरेर यो सबै चिज सोच्ने हो भने भगवान् हुनुहुन्छ है, यो यत्तिकै त भएको होइन भन्ने कुरो।
त भगवान हुनुहुन्छ, अदृश्य कुनै त्यस्तो शक्ति छ जो हामी सामान्य मानिसले, जसको तेस्रो नेत्र खुल्दैन, उसले देख्न सक्दैन, उनैले सञ्चालन गरिरहेका छन् संसार दुनियाँ अनेकौँ यी विभिन्न ब्रह्माण्डहरू होइन।
यस, हो। सो अब भगवान् पहिला त भगवान् छ कि छैन त्यो क्वेसन आयो होइन। सो मैले के भन्यो भने सृष्टि छ भने सृष्टिकर्ता हुनुपर्छ, भगवान् भनेको छैन मैले। तर त्यो सृष्टिकर्ता अदृश्य छ कि तपाईँले भन्नुभयो जस्तै निराकार हो कि एउटा शक्तिको शक्ति मात्रै हो कि या कुनै प्रोसेस मात्रै हो कि होइन, प्रक्रिया मात्रै हो कि या व्यक्ति हो कि यहीँ बस्नुहुन्छ कि त्यहाँ बस्नुहुन्छ कि ही हो कि सी हो कि, यसको अध्ययन त गर्नु पऱ्यो नि त।
त यसको अर्थ के? सत्य, त्रेता, द्वापर, कलिका जो कुरा गर्छन् यो आम मानिसले गर्छन्, यो विद्वान विदुषीहरू बारम्बार उनीहरूले व्यक्त गरेको सुन्नमा आउँछ। कुनै यस्तो समय यो दुनियाँ एकचोटि कायापलट हुन्छ र फेरि अर्को नयाँ परिस्थिति सिर्जना हुन्छ भनेर मान्ने यसलाई?
तपाईँ डाइनोसर एक्सटिङ्क्ट भयो भने चाहिँ मान्नुहुन्छ कि हुन्न?
डाइनोसरहरू थिए अरे अनि सबै खतम भयो अरे भनेर,
उसले आफ्नो जीवन सहज ढङ्गले सञ्चालन गर्न जानेन अनि त्यस कारण आफ्नै कारणले सिद्धियो भन्छ।
होइन? र हामी तपाईँको र मेरो दुवैजनाको सायद हजुरबुवा हुनुहुन्न होला अहिले यो संसारमा, होइन?
मेरो हुनुहुन्न।
मेरो पनि हुनुहुन्न। कहाँ जानुभयो? एउटा टाइममा त हुनुहुन्थ्यो। यदि हाम्रो हजुरबुवा नहुनु भए हामी आउँदैन थियौँ यो संसारमा, होइन? हजुरबुवाले बुवा बनाउनु भयो, बुवाबाट हामी आयौँ, होइन?
ठिक,
अहिले कहाँ जानुभयो? सी एभ्रिथिङ यो संसारमा जे पनि सृष्टि भइरहेछ नष्ट भइरहेको छ कि।
जो सिर्जना छ, जो छ त्यसको नष्ट हुन्छ।
यस, यो भौतिक संसारको रीत नै हो, होइन? जुन मोबाइल फोन हामी सुरुमा किन्दा राम्रो लाग्छ, त्यही मोबाइल फोन 2 वर्षपछि थोत्रो मोबाइल फोन हुन्छ। गाडी पनि त्यही हो, सम्बन्ध पनि त्यही हो, होइन? हाम्रो शरीर पनि त्यही हो। हेर्नुहोस् न, एउटा बेलामा युवा अवस्थामा थियो, अहिले बुढा बुढा हुन थाल्यो हामीहरू, होइन? सो यो संसारमा सबै चिज होइन नाशवान छ, सबै चिज चेन्जिङ भइरहेछ, मुभमेन्ट होइन? त्यही भएर यो जुन मोडर्न साइन्सले पनि मुभमेन्टको कुरा गर्छ नि, मलाई सही लाग्छ। इभोल्युसनको कुरा गर्छ, त्यो पनि सही लाग्छ। नेचुरल सेलेक्सन भन्छ, त्यो कतिपय चिजहरू साइन्सले पनि सही गरेको छ। यो जुन डार्विनको थ्योरीहरूमा होइन नेचुरल सेलेक्सन पर्फेक्ट छ उसको कन्सेप्ट, तर ओरिजिन अफ लाइफ बर्बाद छ, मिल्दैन।
ओरिजिन अफ लाइफ भगवान्।
जुन सेल कसरी बन्यो भन्ने चाहिँ त्यो चाहिँ कुनै हालतमा पनि मिल्दैन। इभन होइन एउटा स्पिरिचुअल पोइन्ट अफ भ्यूमा त होइन, इभन साइन्सले पनि अहिले प्रुभ गरिसक्यो कि एन्टी डार्विनिजम भनेर, होइन? उनीहरूले पनि साइन्सले पनि त्यसलाई विरोध गरिसक्यो, यो होइन, यो ओरिजिनल लाइफ यसरी बन्दैन, it's to complicated भनेर भन्छ कि साइन्सले पनि। र अहिले हिग्स बोजनलाई पहिलोपटक गड पार्टिकल भन्ने नाम दिइयो, होइन? सो धेरै टाइम त नलिउँ होइन, तर साइन्सबाट यो सानो सानो माइन्युटनेसमा जाने हो भने इलेक्ट्रोन, क्वार्क, हिग्स बोजन र युनिफाइड फिल्ड भन्ने आउँछ, एनर्जीमा जान्छ कि। साइन्सले पनि त त्यही, के यो स्पिरिचुअलिटी पनि त त्यही भन्छ नि, हामी सबै आत्मा हौँ र एउटा पोइन्टमा गएर we are all same, equal हुन्छ।
त्यो एउटा जो मानव छ नि, जो स्थूल शरीर तपाईँ हाम्रो जस्तै, त्यो मानिस चाहिँ त्यस्तो शक्तिवान बन्न सक्दैन। कुनै त्यस्तो कर्म छ, कुनै त्यस्तो त्यो अदृश्य शक्ति जस्तो मान्नुहोस्, भगवान जस्तो, भगवान श्रीकृष्ण मान्नुहोस् अथवा राम मान्नुहोस् अथवा महादेव मान्नुहोस् अथवा त्यो खालको नारायणको जो कल्पना गरिन्छ, त त्यस्तो कि मानव चाहिँ हुनै सक्दैन कि हुन सक्छ?
मतलब भगवान् बन्न सक्दैन भन्नुभएको? हजुर। हामी
कुनै एउटा त्यस्तो प्रक्रिया पुरा गर्यो भने हुन सक्छ?
सकिन्न, हामी भगवान्भन्दा फरक छौँ।
सकिँदैन।
एउटा कन्सेप्ट आउँछ अचिन्त वेद अभेद तत्त्व भन्छ, होइन? त्यसलाई एकदम यो same and different at the same time भन्छ। सो जीव र भगवान् एउटै पनि हो र फरक पनि छ। एउटै किन हो? क्वालिटेटिभली एउटै हो। भगवान्को जुन होइन सच्चिदानन्द तत्त्व छ, त्यो तत्त्व र हामी आत्मामा भएको सच्चिदानन्द तत्त्व एउटै छ। तर फरक के छ भन्दाखेरि भगवान् असीमित छन्, सच्चिदानन्द विग्रह भयो, हामी चाहिँ सच्चिदानन्द मात्रै छौँ कि हामी सीमित छौँ। भगवान् असीमित छ, हामी अणु हो, भगवान् विभू हो, अनलिमिटेड, होइन? सो यो किसिमले चाहिँ हामीहरू फरक छौँ कि, तर फेरि क्वालिटी त फेरि सेम हो। भगवान् श्री कृष्णको बाल्यकाल हेर्नुहोस्, भगवान् रामको बाल्यकाल हेर्नुहोस्, हाम्रो जस्तै बाल्यकाल छ। हामी पनि चकचक गर्छौँ, यताउति कुद्छौँ, यो गर्छौँ, कतिपय चिजहरू सिमिलर छ, तर हामी लिमिटेड छौँ। हाम्रो इच्छा भयो भने हामी कुर्नुपर्छ, होइन? हामी रिसाउँदा हामी नै एउटा मुडमा जान्छौँ या खुसी हुँदा अर्को मुडमा जान्छौँ, होइन? तर भगवान्को मुड हुनासाथ उहाँ विस्तार गर्नुहुन्छ, एउटा अलग्गै व्यक्तित्व निस्किन्छ उहाँबाट। सो विभिन्न किसिमले भगवान् फरक छ, हामी फरक छौँ। तर हामी पनि भगवान् जस्तो हुन चाह्यौँ भने चाहिँ हामी दिव्य हुन्छौँ कि दिव्य हो।
दिव्य हुन्छ कि यसको अर्थ जस्तो बुद्ध बुद्ध
हामी भगवान् हुने होइन, तर भगवान्को म्याक्सिमम् क्वालिटी हामीमा आउँछ।
बुद्ध नानक, क्राइस्ट अनि त्यसै गरी
उहाँहरू सबै दिव्य पुरुष हो, भगवान् होइन,
आदि शङ्कराचार्यहरू यी सबै दिव्य, चाहे गौतम बुद्ध, चाहे क्राइस्ट या
सबै दिव्य पुरुषहरू हुन्। हजुर, अब गौतम बुद्धको अलिकति अब इन्ट्रेस्टिङ फ्याक्टर छ यसमा। मैले एउटा बुद्धिज्मकै एउटा किताब पढेको थिएँ मैले, त्यसमा चाहिँ दुईजना बुद्ध आउँछ कि त्यसमा, one Buddha teaching another Buddha कि
एकले अर्कालाई
एउटा बुद्धले अर्को बुद्धलाई त्यहाँ पाठ पढाइरहेको छ कि एनलाइटन गरिरहेको छ।
सिकाइरहे।
नाउ एउटा यो चाहिँ थाइल्यान्डमा म हुँदाखेरिको होइन, अनि त्यहाँ एउटा मेरो भियतनामको बुद्धिस्ट साथी थियो, उसले नै मलाई त्यो किताब ल्याएर उसले मलाई के भन्यो भने तिमी पनि स्पिरिचुअल मान्छे, तिमीले बुझ्छौ यहाँ त दुईवटा बुद्ध छ, मैले बुझेको त एउटै बुद्ध हो भनेर। मैले पनि अनि त्यो बुक पढिसकेपछि मैले के फिल गरेँ भन्दाखेरि, र हाम्रो यता शास्त्रसँग रिलेट गर्दाखेरि एउटा अवतार बुद्ध छ, अर्को सिद्धार्थ गौतम बुद्ध अहिले फेमस छ।
फरक अवतार भयो।
अनि यसमा पनि एउटा ठुलो कन्ट्रोभर्सियल छ होइन, एउटा गया छ, गयामा पनि त्यो बुद्धको एकदम होइन बोध गया भन्छ होइन, र यता हाम्रो कपिलवस्तु छ है। अनि कपिलवस्तुमा सिद्धार्थ गौतम आउनुभएको होइन, र गयामा चाहिँ अवतार बुद्ध आउनुभएको
अर्थात् रामको अर्को अवतार,
कि विष्णुको अवतार होइन।
विष्णुको अवतार,
सो जुन शास्त्र अनुसारको जुन अवतारको बुद्धको डेफिनेसन हेर्ने हो भने अञ्जनाको छोरा गयामा जन्मिन्छ भनेर लेखेको छ कि होइन। अब हाम्रो गौतम बुद्ध त अञ्जनाको छोरा होइन, मायादेवीको छोरा पर्यो, फेरि कपिल वस्तु पर्यो होइन।
मायादेवी।
सो भनेपछि
त्यसलाई चाहिँ त्यो हिन्दूत्व कुरा गर्नेहरूले मान्दैन, भगवान मान्दैन।
सो अवतार बुद्ध हो, अवतार बुद्धले जुन बुद्धिज्मको कन्सेप्ट दिनुभयो होइन, त्यसको पनि कारण छ। अब त्यो कुरा गर्ने हो भने अर्को एउटा सेसन चाहिन्छ।
ठिक ठिक।
र सिद्धार्थ गौतमले होइन आफ्नो होइन उहाँ शुद्धोधन आफ्नो बुवाको जुन प्यालेसमा बसेर निस्केपछि उहाँलाई विरक्ति भएपछि होइन लुम्बिनीबाट उहाँ गयामा जानुभएको, यो सबैलाई थाहा छ।
लुम्बिनी, हाम्रो अहिलेको लुम्बिनी,
गयामा हो, गयामा गएर बुद्धिज्मको जुन एनलाइटनमेन्ट प्राप्त गरेर त्यहाँ गएर सिकेर उहाँले सबभन्दा संसारभरि बढी फैलाउनु भएकोमा चाहिँ होइन गौतम बुद्ध छ।
विरक्तिएर
अझ गौतम बुद्धभन्दा पनि बढी फैलाउनु भएको त राजा अशोकले हो होइन, सम्राट अशोकले हो, चक्रवर्ती राजा अशोकले गर्नुभएको हो।
अशोक सम्राट, सम्राट चक्रवर्ती राजा।
सो यो सबै चिज हेर्दाखेरि होइन तपाईँको को दिव्य पुरुष को भगवान भन्ने हुन्छ कि फरक हुन्छ।
त यो जुन झन्डै 2600 वर्षदेखि यो पछिल्लो समयसम्म यसो हेर्दा नि
हजुर हजुर
गौतम बुद्ध है 2600 वर्ष अगाडिको, क्राइस्टको त्यसपछिको यसो हेरिन्छ, पैगम्बर मोहम्मद 2000 वर्ष, पैगम्बर मोहम्मदको 1500, अनि त्यसपछि फेरि शङ्कराचार्यको अर्को युग प्रारम्भ झन्डै 1200-1500 वर्ष अगाडि।
हजुर। क्राइस्टको अब 2000, मोहम्मदको 1500। हजुर हजुर हजुर
यो त्यस बेलाको, अनि गुरु नानकको तपाईँ हेर्न सक्नुहुन्छ होइन, यी त्यो कस्तो एउटा समय थियो जुन बेला यी सारा 101 व्यक्तिहरूको चाहिँ त्यो जन्म भएको छ, गजब छ।
हो। यो सबै अब यस्तो छ, यो सृष्टिको सिस्टम छ कि तपाईँको जसरी सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग भन्छौँ नि, यिनीहरू सबै महापुरुष, यिनीहरूलाई सत्यावेश, उहाँहरूलाई होइन, उहाँहरूलाई सत्यावेश अवतार भन्छ।
त यी चाहिँ महापुरुषहरू हुन्, यी सबै, यी भगवान होइन, महापुरुषहरू। तर विश्वास गर्नेले भगवान पनि भनेर विश्वास गर्छ।
भनेको एउटा पर्टिकुलर मिसनको लागि उहाँहरू एम्पावर्ड हो कि होइन, उहाँहरू चान्चुन व्यक्ति होइन।
इम्पोर्टेन्ट।
हेर्नुहोस् न, जसले संसारलाई एउटा कन्सेप्ट नै दिन सक्ने, सिद्धान्त दिन सक्ने र जुन यत्रो वर्ष तपाईँले भन्नुभयो भने 2000, 3000, 1500 त्यत्रो वर्षदेखि होइन लाखौँ मान्छेहरूले त्यसलाई आजको दिनसम्म पनि फलो गर्नु भनेको यो त चान्चुन सिद्धान्त त होइन, र सिद्धान्त दिने व्यक्ति पनि चान्चुन त हुनै सक्दैन यो त होइन। तर definitely at the same time उहाँहरू भगवान् पनि होइन।
म तपाईँसँग दुईटा एकदम संक्षिप्तमा छोटकरीमा बताइदिनु होला, तपाईँहरूको जीवन चाहिँ कस्तो, तपाईँहरू खानपान, आहार विहार, जस्तो अब यो तपाईँहरूको सम्प्रदायमा गोरो छालाहरू बढी सक्रिय देखिन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, तपाईँहरू एकदम इन्जोय पनि गरेर देखेँ।
अरे अरे
म हेलसिन्कीमा हिँडिरहेको थिएँ, त्यहाँ पनि एकदम मादल बजाएर म आश्चर्यचकित भएँ है, त्यो एकदम गोरा छालाका मानिसहरू।
हजुर
त्यसै अरू देशमा पनि युरोपियन कैयौँ मुलुकहरूमा देखेँ। यो के, यो अलिकति बताइदिनुहोस् न, तपाईँहरूको जीवन जो खानपान कसरी जीवन चलाउनु, के खानुहुन्छ?
हो हो। सो यस्तो छ, सबभन्दा पहिला हाम्रो शास्त्र अनुसार चाहिँ होइन, हाम्रो हिन्दू धर्म भन्छौँ हामीहरू होइन, अथवा सनातन धर्म भन्छौँ। सनातन धर्म एकदम डिप छ, एकदम वाइड छ, एकदम ब्रड छ। म I think उदार भएकै त्यो ब्रड भएर होइन, किनभने त्यसमा सबै चिज आउँछ।
अलिक उदार पनि छ।
अब क्रिस्चियनिटी, इस्लाम यिनीहरू हेर्दाखेरि धेरै फोकस छ, तर सनातन धर्म चाहिँ धेरै ब्रड छ। त्यो ब्रड धर्मभित्र पनि हामीले हेर्ने हो भने कर्मकाण्ड, कर्मयोग, ज्ञानयोग, ध्यानयोग, भक्तियोग, यहाँ पाँचवटा भनौँ न डिस्टिङ्क्ट, त्यसमा पनि अझ साइडहरू कति छन्, त्यो डिस्टिङ्क्ट पाँचवटा पद्धतिहरू, प्रोसेस कसरी आफूलाई शुद्धिकरण गर्ने र कसरी हामी भगवान्तिर जाने भन्ने प्रोसेस छ कि कुनै स्लो छ, कुनै फास्ट छ, कुनै सजिलो छ, कुनै गाह्रो छ होइन। अब तर मान्छेले आफ्नो प्रवृत्ति अनुसार, आफ्नो चेतना अनुसार, आफ्नो लेभल अनुसार यो सबै चिज चुज गर्छ कि होइन। सो यो चुज गर्ने क्रममा चाहिँ भक्ति योग चाहिँ अहिले कलियुगको लागि सबभन्दा बेस्ट देखियो कि भक्ति योग।
भक्ति योग
न भक्ति योग भनेर तपाईँले अब यो हरे कृष्ण र हामी के गर्छौँ, यो गोरा छाला कहाँबाट आयो भन्ने कुरामा चाहिँ सबभन्दा पहिला भक्ति योग बुझ्नु पऱ्यो। भक्ति योग भनेको सिम्पल कुरा, भगवान्मा आश्रित, भगवान्मा समर्पित।
भगवानमा
हे भगवान्, म केही जान्दिनँ होइन, म तिमीलाई सेवा गर्छु, तिमी मलाई बचाऊ, बस एकदम सिम्पल
बस त्यो एकदम। अनि यो जो खानपान तपाईँहरूको आहार
हो। सो अब जब म भगवान्मा समर्पित हुन्छु होइन, भनेपछि मैले त भगवान्को बारेमा अध्ययन गर्छु, बुझ्छु, अनि यसो बुझ्दाखेरि भगवान् त भेजिटेरियन हुनुहुँदो रहेछ। पत्रम पुष्पम फलम तोयम यो मे भक्ता प्रयच्छति। उहाँले त के माग्नुहुन्छ, मलाई सागपात होइन, यो गेडागुडी अनि यो के हो फलफुल होइन, पानी देऊ, फुल देऊ भनेर भन्नुहुन्छ। त्यहाँ त मासुम अन्डम यिनीहरू भनेर त माग्नु भएन उहाँले, कहीँ पनि माग्नु भएको छैन उहाँले होइन।
यी सब चिज वर्जित नमान्नु।
उहाँको आहार विहार हामी भोगारती हामीहरू गाउँछौँ होइन, त्यसमा जब भगवान्ले के के खान्छ भनेर हेर्दाखेरि चाहिँ त्यहाँ कुनै पनि यस्तो आइटम छैन कि जुन चाहिँ तामसिक होइन अथवा मासु अन्डा रक्सी भएको आइटमहरू चाहिँ त्यहाँ देखिँदैन कि। अनि सो हो वर्जित।
तामसी भोजन वर्जित छ।
अब त्यो चाहिँ तपाईँ भक्तिमा आउनलाई मासु छोड्नु पर्दैन, तर भक्तिमा आइसकेपछि अटोमेटिक मासु छोडिन्छ।
हस्, धन्यवाद छ यहाँलाई, धन्यवाद छ यहाँलाई।
हजुर हजुर।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रूपेश्वर गौरदास। उहाँ एउटा इन्जिनियर हो। शिक्षाको हिसाबले उहाँ टेक्नोलोजी म्यानेजमेन्टको उहाँ मास्टर्स गरेको व्यक्ति हो, तर सचिव हुनुहुन्छ इस्कोन नेपालको। समसामयिक कैयौँ जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।